भूमिकामा ढाल्न माहिर आदरणीय मुकुन्द भुषालजीलाई अगाडि आइदिनु अनुरोध गर्दछु। उहाँ सँगसँगै ब्युटिफुल एन्ड अलवेज बेस्ट नीति शाह कृपया आइदिनु होला। उहाँ सँगसँगै करिब आधा दर्जन सिनेमामा आफ्नो अभिनयको छाप छोडिसक्नुभएका कलाकार। हजुर, सँगसँगै आउँदै हुनुहुन्छ प्रभात पाल ठकुरी। अहिले मुकुन्दजी कृपया आइदिनु होला, स्टेप अप भन्न चाहन्छु स्टेजतर्फ। उहाँहरू सँगसँगै आदरणीय श्री नरेश पौडेलजीलाई पनि यस कास्ट एन्ड क्रुमा जोइन भइदिनु अनुरोध गर्दछु। मैले जानकारी पाएको छु, अक्षरा फिल्मको निर्देशक विनय राज पौडेलजी हुनुहुन्छ। नमस्कार टक्र्याएँ, यथास्थानमा आसन ग्रहण गरिदिनु होला। उहाँ सँगसँगै उग्रसेन ढुङ्गाना हुनुहुन्छ प्रोड्युसर। नमस्कार, यहाँलाई पनि नमस्कार टक्र्याउँदै यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब पर्दामा देख्ने कलाकार सँगसँगै ब्याकग्राउन्डमा गीतलाई निकै नै रोचक बनाउने, रसिक मिजाजको बनाउन सफल दुईजना गायक गायिकालाई पनि बोलाउन हामी गइरहेका छौँ। यस पूर्व यस फिल्मबाट डेब्यू गर्नुभएको राजश्री थापा कृपया आइदिनु होला। Thank you Naresh दाई, उहाँले आफ्नो रिभ्यू दिइसक्नु भएको छ। अब भने हामी बोलाउन गइरहेका छौँ गायक गायिका द्वय राजन राज शिवाकोटी र रचना रिमाल, कृपया अगाडि आइदिनु होला। यस गीतमा शब्द अनि सङ्गीत रहेको छ बाबुल गिरीको। सबैजना आज हामी जदौलाई ब्रान्डिङ गर्दैछौँ, सबैजनालाई जदौ भने र मैले पनि यो माइक्रोफोन यहाँलाई नै हस्तान्तरण गरेँ। कृपया यहाँको केही भनाइ सँगसँगै यसो माइक्रोफोन उता दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, thank you. हाम्रो चलचित्र जदौको जदौ हजुर गीत रिलिज गर्दै गर्दा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। तपाईँहरू सबै हाम्रो लागि एकदमै विशेष हुनुहुन्छ। सबैजनालाई एकमुष्ट नमस्ते। अनि अब सबैभन्दा पहिला त बधाई भन्न चाहन्छु नीति बहिनी, प्रभात भाइ, हाम्रो बहिनी राजश्री बहिनी अनि रचना बहिनी अनि हाम्रो बाबुलजी खै कता हुनुहुन्छ?
आउनु भएको छैन।
गइसक्नुभयो क्या हो? राजन सर, सबैलाई एकदमै बधाई भन्न चाहन्छु। म यो गीतमा नभए पनि फिल्ममा चाहिँ छु। मैले गीत हेर्दै गर्दाखेरि मलाई एकदमै रमाइलो लाग्यो। कस्तो एनर्जेटिक गीत, अझै एकचोटि हेर्न पाए हुन्थ्यो जस्तो लागिरहेछ। म चाहिँ तपाईँहरू सम्पूर्णलाई हाम्रो चलचित्र जदौलाई माया गरिदिनु होला। अनि तपाईँहरूलाई बरु गीत कस्तो लाग्यो कुन्नि?
दामी दामी, आगो आगो।
साँच्ची हो नि? मलाई चाहिँ एकदमै मन पर्यो है। बाँकी कुरा म यो गीतमा आबद्ध नभएकोले यस सम्बन्धी धेरै जानकार छैन। म चाहिँ गीतमा आबद्ध भएको उहाँहरूसँग नै तपाईँहरूलाई चाहिँ गीतको बारेमा भन्न अनुरोध गर्दै बिदा माग्छु। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद रचनाजी। हजुर, दुई लाइन यसो दुईजना मिलेर डुएट नै गर्ने कि? हामीसँग अलिकति समयको कमी भएको जानकारी गराउन चाहन्छु। राजनजी के भन्नुहुन्छ, डुएट दुई लाइन केही? Okay please.
नमस्कार, उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू र यो चलचित्रसँग आबद्ध जति पनि हुनुहुन्छ यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। र विशेष गरी आज चाहिँ मेरो लागि अलिकति पृथक पनि छ। म आफ्नै शब्द कम्पोजिसनमा धेरैजसो गीतहरू गरिरहेको र यसपालि भने हाम्रो लोकप्रिय गायक सर्जक बाबुल गिरीज्यूको यो शब्द सङ्गीतमा काम गर्ने अवसर मिल्यो। त्यसको लागि बाबुलजीलाई धेरै धेरै धन्यवाद र हाम्रो गौतम डङ्गोल दाई र निर्माता हाम्रो अन्जन दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हाम्रो जति पनि हुनुहुन्छ सबैजना धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बहिनीसँगको यो मेरो चलचित्रको पहिलो गीत होला सायद। केही भन्नु छ कि सिधै गाउने?
हुन्छ हुन्छ।
सबैजनालाई नमस्ते। म चाहिँ यो जदौ चलचित्रसँग जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ र राजन राज दादासँग चाहिँ मेरो यो चलचित्रमा चाहिँ पहिलो गीत हो। अनि यसरी गीत गाउन पाउँदा म एकदम खुसी हुन्छु होइन। अब स्पेसली अझ फिल्ममा गीत गाउन पाउँदा एकदमै धेरै खुसी लाग्छ र यस टिममा जोडिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो फिल्मको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र बाबुल गिरी दादालाई पनि यहाँबाट सम्झिन चाहेँ। अघि त आएको छु भन्नुहुन्थ्यो, फेरि अहिले हुनुहुन्न रहेछ, कता जानुभयो। त्यही हो, अब एकदमै धेरै खुसी लागेको छ। गीत गाउने दादा?
दुई लाइन।
ओके, हामी आफ्नो पार्टको स्थायी एक एक लाइन गाउँ है त। यसलाई चाहिँ फेरि कस्तो भने टाइमिङ ठ्याक्क मिलाएर ताली दिएन भने गाएको नगाई मजै आउँदैन कि। ताली कताबाट सुरु हुन्छ होला त? यतैबाट है त। 1 2 3। काखैमा मायाको बदाम खजुर, ए दर्शन सलाम ढोग दिया जदौ हजुर, ए दर्शन सलाम ढोग दिया जदौ हजुर।
लाग्यो गाना 5मा 5 हो त? ओके, थम्स अप भइसकेको छ। नाउ नीतिजी के भन्न चाहनुहुन्छ गीतलाई लिएर?
सम्पूर्ण साथीहरूलाई नमस्ते। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो फिल्म जदौ यही असोज 9 गतेबाट रिलिज हुन गइरहेको छ नेपालभरि। सधैँभरि जस्तै माया साथ दिनुहोला। र मेरो आँखा धमिलो भयो कि स्क्रिन धमिलो भयो चाहिँ बुझ्न सकिनँ, अलिकति डार्क लाग्यो, तर आशा गर्दछु हजुरहरू सबैजनालाई यो गीत मनपर्नेछ। Thank you.
Thank you so much. अब भने राजश्रीजीलाई।
नमस्ते सबैजना। As it is my first time यहाँ, मलाई एकदम अलिकति नर्भस चाहिँ फिल भइरहेछ, तर सबै I am grateful for everything. Thank you.
प्रभातजी।
धन्यवाद तपाईँहरूलाई सम्पूर्णलाई यहाँ आइदिनु भयो। असोज 9 गते, 9 गते हाम्रो फिल्म रिलिज हुँदैछ। यो डेट चाहिँ हिजो आज नै फाइनल भएको होला सायद, मैले पनि अलिकति म पनि अन्यलमै थिएँ। र यो गीतमा देख्नुभयो अलिकति ग्लिम्स हाम्रो फिल्मको बारेमा छ। राजन दाईको स्वर, राजन दाईसँग मैले थुप्रो काम गरिसकेको छु, रचनासँग पनि त्यस्तै धेरै थुप्रो काम गरिसकेको छु। अब काजी दाई अनि मुकुन्द दाई, उहाँहरूको छत्र छायामा नै म मुकुन्द।